पालो सिस्टम गर्नु भएको छ, पालोमा बस्ने बसिरहेछ बिचराहरू, अनि यताबाट आउँछ बस पेसेन्जर झार्छन्, सुट्ट घुम्छ, अनि बसबाट निस्केको त्यसैले टिकट खिच्छ। अब त्यहाँ झगडा गर्ने कुरो पनि आएन है। तपाईँको चाहिँ मैले देखेको समस्या चाहिँ त्यो छ, त्यसलाई चाहिँ के गर्ने हो है? जहाँनिर त्यो सिटी रिक्सा घुमेर आएर पुतली लाइनबाट पश्चिम जाने ठाउँहरूमा त्यो पालो बस्नेको ठाउँमा दुई तिनवटा त्यो पालोको रिक्साहरू चाहिँ दुई तिनवटा राखिदिने हो कि रिक्सा, अनि उहाँ मात्रै चढ्ने होइन, अनि स्पेसल ज्याकेट लगाएर अनि यहाँहरूले नि हामीले पनि भनिदिने कि तपाईँहरूले चाहिँ यहाँ चढाउनु भने गलत हुन्छ, उहाँहरू साथीहरूसँग गर्नुभयो भने चाहिँ यो चाहिँ कारबाहीमा पर्नुहुन्छ है, लाइनमा बस्नुहोस्, लाइनमा बसेर छुटेर जानुहोस् भन्ने यो अलिकति यसलाई चाहिँ अगाडि बढायो भने सकिन्छ। विशेष गरी मेरो विचारमा चाहिँ one man can change everything भनेको छ, सुभाषजीलाई मैले देखेको छु होइन, धरानमा आएर यति राम्रो ढङ्गले लाग्नु भएको छ। We support you, हामी एभ्रीबडीले हजुरलाई सपोर्ट गरेको छौँ। आज आएर तपाईँको चाहिँ अब नयाँ बजारको वान वेको सवालमा पनि धेरै त्यस्ता किसिमका चाहिँ सकारात्मक कुराहरू उठेका थिए, तर आखिरीमा सक्सेस भयो नि त। केही साथीहरूले त्यहाँको व्यापारीहरूले होइन यताबाट होइन पूर्वबाट पश्चिम होइन, तपाईँको चाहिँ पश्चिमबाट पूर्व चाहिँ वान वे गरौँ नि त, उताबाट आउनेलाई चाहिँ गरौँ भनेर अस्तिको दिन आधी घन्टा पनि टिकेन, किन त्यो फ्लो थाम्नै सक्दैन तपाईँको चाहिँ यता।
यसमा चाहिँ धीरज सरलाई म भनिहालेँ है। यसमा चाहिँ अहिले यो भित्री बाटो विशेष गरी अहिले यसरी जोडेर मात्रै भनिदिइहालेँ, किनभने त्यसलाई आएको कुरालाई तुरन्त गरिदियो भने राम्रो हुन्छ।
मेरो सकिहाल्छु ल।
अहिले जुन हामीले भित्री बाटोमा जुन हाइवेभन्दा भित्री बाटो भन्दाखेरि है, जब एउटा पब्लिकको फ्लो आएपछि चाहिँ हामीले एउटा ट्रायल बेसिसमा राखेको है, हामीले त्यो यहाँलाई त्यही कुरामा आएर है ट्रायलमा के गर्दा चाहिँ यात्रुहरूलाई पनि सुविधा होस् र त्यहाँलाई पनि असर नपरोस् भन्ने एउटा ट्रायल बेसिस भएकोले यसलाई हामीले धेरै परीक्षण गरिरहेको छौँ। यही खाइ जस्तै अहिले हामीले भानु चोकबाट जसरी छाता चोक लक्ष्मी चोक हुँदै आएको त्यो चाहिँ एकदमै सफल भयो। यो एउटा ट्रायल बेसिस यहाँलाई मैले अहिले त्यति मात्रै भन्दैछु। यो अहिले जुन तरिकाले जस्तै अहिले हिजो अहिले भर्खर कसले मलाई भन्नुभयो, यो विनोद सरले ठ्याक्कै घुम्दाखेरि तार हो। अब त्यहाँ जुन छ नि त्यो समस्या यता गर्दा यता पनि हामीलाई समस्या भइरहेको छ। कस्तो भने ठुल्ठुलो गाडी आइदिन्छ, मोड्ने ठाउँ हुँदैन, तार अब किनभने त्यो त तलै बिजार यस्तो बाटो चाहिँ तल, त्यसलाई चाहिँ एउटा यहाँलाई पनि अहिले फेरि अन्यथा नजाओस्, हामीले यात्रुहरूलाई सेवा सुविधा गर्न खोजेको र त्यसलाई फेरि हामीलाई प्राविधिक कुराहरू एउटा ट्रायल गर्दाखेरि हिजो थ्योरिटिकल भयो, सबैको गुनासो भयो, अब यसलाई ट्रायल बेसिस गर्दा कति कुरा समस्या त्यसलाई समीक्षा गरेर फेरि हामीले त्यसलाई पुनर्विचार फेरि खोल्ने भनेको होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने त्यो हुन्छ है भन्न खोजेको।
Thank you very much. हाम्रो सपोर्ट छ र अझै पनि ट्राफिक सप्ताहलाई सप्ताहमा मात्रै नगरेर 365 दिनै ट्राफिक सप्ताह बनाऊ भन्ने हाम्रो विचार छ।
300 दिनै।
र हाम्रो एज अ लायन्स इन्टरनेसनलको तर्फबाट हजुरहरूलाई र एज अ धरानवासीको तर्फबाट पनि हजुरलाई साथ सहयोग हुने लागेको छ। हामीलाई लाग्छ 2 वर्षमा तपाईँको सरुवा होइन, अब यहीँबाट नै जागिर अवकाश पाउने गरी धरानमै बस्नु भन्ने हाम्रो चाहिँ शुभकामना छ।
मैले एउटा कुरा राखेँ हजुरलाई, यहाँ व्यवसायी ज्यूहरू पनि हुनुहुन्छ। अहिले यात्रुलाई अलिकति यो तानातान गर्ने प्रविधि हटिसकेको छैन, यो धेरै अगाडिदेखि चर्चा चलेको हो। मेयर साहब, पूर्व मेयर साहबहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यो विषयलाई चर्चा चलाउनु भएको हो, मलाई थाहा छ। त्यो अलिकति यात्रुलाई दुःख भइरहेको छ, झोला एकातिर मान्छे एकातिर हुने, अनि त्यहाँदेखि एउटा गाडीमा झोला चढाउने अर्को गाडीमा मान्छे चढाउने प्रविधि अझै पनि हटेको छैन। व्यवसायीज्यूहरूले आफ्नो कर्मचारीहरूलाई त्यो विषयमा अलिकति जानकारी गराउनु पर्यो, एउटा कुरा। दोस्रो कुरो, हामीले धरानबाट छुटेको गाडी कति बजी काँकरभिट्टा पुग्ने, समय कति हो त्यसको? एउटा समय अनुकूल मिलाएर जाँदाखेरि, सेफ्टी हिसाबले जाँदाखेरि कति समय लाग्ने, यो
टाइम टेबल
नमस्ते।
त्यो खासमा कति समय हो?
हाम्रो पहिले के थियो भने यही त हामीले हजुरले यसरी आलो पालो पद्धति अनुसार चाहिँ यहाँदेखि समय तोकेर त्यहाँ यति बजी पुगिसक्नुपर्छ भनेर हामी पहिले टाइम तोक्थ्यौँ। अब राज्यले त्यसलाई सिन्डिकेट भनेर त्यसलाई लथालिङ्ग बनाइदियो। अहिले खुल्ला प्रतियोगिता भने जो जतिखेर जाँदा पनि पुग्यो, राज्यले खोज्यो त्यसमा।
4देखि 4, 4:15 हुन्छ।
अब राज्यले खोज्यो नि, हामीले ल्यायो ट्याक्कै त्यहाँ पुगेर कारवाही हुन्थ्यो क्या, त्यहाँ हजुर पालो पाउँदैन थियो, त्यो तरिका थियो।
ए
अहिले हजुरले भन्यो भने बाटोमा ओभरट्याक गर्छ भने अब राज्यको नीति त्यसो आयो, अब हामीले के भन्नु, गाडी यति भित्रै आएको छ।
हो हो, 4 घन्टादेखि 4.25 घन्टा लाग्ने गर्छ अहिले काँकरभिट्टाबाट, ए धरानबाट काँकरभिट्टा पुग्नलाई है।
होइन थोरै चन्द्र सर।
जबकि एकपल्ट धेरै वर्ष अगाडि हो
पहिले हामीले 2:30 बजे, 2 बजे 2:30 बजे हामी पुग्थ्यौँ हाम्रो टाइम टेबल अनुसार। हजुरको एकछिन, हजुरको यहाँ धरानबाट छुटेको गाडी विराटनगर 1.25 घन्टामा पुगिसक्नुपर्छ अथवा एक घन्टा 20-25 मिनटको समय थियो।
अब अहिले हजुरको त्यही बाटैभरि गाडी नै गाडी छ, अनि त्यसले गर्दा पनि समस्या छ।
हजुर। अनि 4 घन्टा 4.25 घन्टाको यात्रा छ। अनि त्यो बिचमा के हुन्छ भने वृद्ध वृद्धाहरू चढेको हुनुहुन्छ, शौच जान्छु भन्यो भने कहाँ हुन्छ, अहिले हुँदैन भन्यो, न दमकमा शौच गर्न दिन्छ न बिर्तामोडमा दिन्छ, कहीँ पनि दिँदैन। हेर्नुहोस्
ए
हिजो विनय सरलाई म एउटा यस्तै यस्तै अहिले यो लेभलको उहाँहरू एउटा प्लानिङ लेभलको मान्छे एकदमै राम्रो छ।
हेर्नुहोस् है।
जस्तै हामी प्लानिङ लेभल हाम्रो फिल्डमा गर्ने जो हुन्छ नि, हिजो मैले दाइले यहीँबाट चिया उहाँ म्याडमलाई चिया के अरे मलाई कस्तो भइसक्यो अहिलेसम्म हुँदैन, बिचरा साहुलाई केही थाहा छैन होइन, म्यानेजर लेभल केही पनि थाहा छैन, बिचौलियाले अल्मलाइरहेको छ।
हजुर
अनि ठ्याक्कै हिजो कुरा ठ्याक्कै यहाँ प्रसङ्गमा सरोज दाई पनि हुनुहुन्थ्यो, मैले कुराहरू उहाँ म्यानेजर आउनुभयो, म्यानेजर हाई लेभलको म्यानेजर आउनुभयो, त्यसपछि साहुलाई भयो डाइरेक्ट कुरा भयो। अनि सरोज दाईलाई ल ल म आइहाल्छु दाइ दिन्छु भन्नुभयो है। जति पनि उहाँहरूको जुन छ नि यो जुन एउटा चालक सहचालकको र बिचौलिया छ, त्यसमा पनि सबैभन्दा हामीलाई डिस्टर्ब गर्ने प्रहरीमा पनि 10 थोरै मात्रामा छ, धेरै मान्छेमा त्यस्तो छ होइन, किनभने हामीमा पनि अझै करप्टेड हुन बाँकी छ।
हजुर
किनभने त्यस्तै चालकमा पनि के यो सहचालक चालकमा के बाँकी छ भने उहाँहरूमा अझै पनि त्यो त्यसको डेप्थ कहाँ पर्छ के पर्छ मतलब छैन, आफ्नो फाइदा कहाँ हुन्छ त्यही भएर यो सबै बदनाम गर्ने चिजहरू त्यो भइरहेको छ, बुझ्नु भएन, बदनाम गर्ने चिजहरू के सबै त्यो भएकोले गर्दाखेरि जस्तै अब यो लेभलमा जुन प्लानिङ लेभलमा उहाँले भन्नुहुन्छ एक अरू त छोड्नु उदाहरणको लागि त्यहाँनिर हाम्रो छुट्छ नि, छुइँ जानु नि, अनि त्यहाँबाट एक आधी घन्टा 15 मिनट त हेरेर बसेको हुन्छ, उता जाम भइसक्यो, हामीले यहाँ भोलि यहाँ लिएर कारबाही गऱ्यो भने अब त्यहाँ कति नाना भाती आउँछ, ओ my God यो कसरी गर्ने हो भनेपछि उहाँहरूलाई के भन्ने है, बुझ्नुभयो।
हजुर हो हजुर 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 हो हेरेर बसेको हो हो
यो समस्या चाहिँ हजुर भने जस्तै उता पनि नजानुहोस्, यहीँबाट जानुहोस्।
हो
कोही मान्छेले उयो हजुरले त्यो अलिकति बुढापाका त्यस्तोलाई कोही रेस्पोन्स छैन, अपाङ्ग अशक्त छैन, त्यो धेरै सुधार गर्नु चाहिँ, तर अब गर्दै जाँदाखेरि सुधारिन्छ ल, यति नै हो।
छैन। हजुर हजुर। तितो सत्य म कुरा गर्छु।
होइन, उहाँले नै बुझ्नु भएको छैन कि अलिकति हाम्रो भन्नु है।
हजुर, म कुरा राखिहालेँ। तितो सत्य के हो भनेदेखि एउटा गाडीमा म चढेको गाडीमा गाडीको साउ पनि चढ्नु भएको छ। दमकमा चाहिँ शौच जाने भनेर भन्नुभयो, उर्ला के अरे चारालीमा त्यहाँ शौचालय छ त्यहाँ जानु न भन्यो भने चालकले, खलासीले अथवा कन्डक्टरले। अनि लु त्यहाँ गएर गाडी रोकेको, अब म शौच गएँ, मालिकले गाडी हिँडा कि हिँडा भनेर भन्यो। अनि होइन शौच जानु भएको छ भनेर भन्यो। को शौच जाने तरिका भयो त? चारालीदेखि काँकरभिट्टासम्म टेम्पू भाडा कति लाग्ला? रोक्दै नरोकेपछि अहिलेको बिरामी अवस्थामा वृद्ध वृद्धहरू हुनुहुन्छ, के वृद्ध वृद्ध, अब हामीलाई नै गाह्रो हुन्छ नि 4 घन्टासम्म चिसोको समयमा सोच लाग्छ होइन? हो हो
किनभने ठाउँ ठाउँ चाहिँदैन। अब अहिले पनि तपाईँको अहिले यो हजुरको चाहिँ यो नेसनल हाइवे बन्दैछ, त्यसको डिपिआरमा काहीँ पनि छैन अहिले पनि।
हजुर, कहीँ पनि छैन।
अब अहिले हाम्रै नीति नै त्यसो छ।
कहीँ छैन, कहीँ छैन।
हामीले हेर्नुहोस् न, यहाँ हजुरको स्थानीय सरकारलाई पनि भनिसक्यौँ, तपाईँलाई कमसेकम यो के अरे उताबाट आउँदा तिन कुनेमा राखिदिनुहोस्, एउटा तपाईँको प्रोटेक्टिभ बोर्ड पनि राखिदिनुहोस्, त्यहाँ मान्छे उक्लिन्छ, सोच गर्छ, अनि त्यसपछि लाग्छ, अनि बाटोमा गर्दैन नि। उताबाट झर्दाखेरि हामीले इटालियनको मेयर साहबलाई भन्यौँ हेमकोट सरलाई, त्यो पानी पियारको आसपास त्यहाँ एउटा उता अनि फ्रेस भएर अनि जान्छ नि, त्यहाँ यसो उताहरू पनि हेर्छ, काहीँ सोचै छैन। राज्यमै यस्तो छ त हामीले के गर्ने, हाम्रो स्रोत साधनले भ्याउँदैन, त्यहाँको पेसेन्जर हुन्छ।
हो। यसमा चाहिँ हजुरहरूले पनि अलिकति एउटा गाडीको चालक सहचालकसँग भोलि वाद विवाद हुनु बित्तिकै त्यो गाडीमा मान्छे चढ्दैन, यो गाडीमा चाहिँ नचढ्ने है भनिहाल्छ।
अनि यति मात्रै होइन, विनय सरले यति मात्रै भन्नुभयो, यस्तो हो
सुभाष सर, यति हो, यति हो। मैले बुझेको
सेवा गरेको हामी पनि हो नि, अहिले व्यवसायी
सुधार चाहिँ गर्नुपर्छ।
हो नि,
सुभाष सर, मैले कुरा राखेँ
छ तर त्यो हामी पनि
हो
यसमा अलिकति हामी चोरको कुरामै पुगेनौँ। जतिखेर तपाईँको 75 सालसम्ममा संस्थाहरू थियो, हामीले त्यो एकुरेट टाइमलाई चाहिँ सबै हामीसँग सम्बन्धित हटिसकेपछि के भयो भने जसले जोसुकैले दुईवटा गाडी नभए पनि त्यसले कम्पनी दर्ता गरेर लिएर आयो।
कम्पनी खोलेर ल्याएको छ, दलालहरू आयो।
कम्पनी दर्ता गरेर लिएर आएपछि सबै मान्छे त्यो कम्पनीका हामीसँग बस्नुपर्ने बाध्यता पनि रहेन। त्यतिखेर बाध्यता थियो। अनि बाध्यता नरहिसकेपछि अहिले के हुने भन्दा हामीसँग भएका त अहिले पनि हामी सम्झाउन सक्छौँ। त्यही भएर मैले अघि सडकमा बसौँ भनेको कारण चाहिँ सबैलाई सम्झाउन सकिन्छ भनेर हो,
त्यो कुरासँग मैले ठ्याक्कै जोडेँ, उहाँले अघि एकदम मनको कुरा भन्नुभयो कि।
सबैलाई सम्झाउन सकिन्छ भनेर मैले भनेको। अहिले पनि हाम्रो खालको हामी यहाँ तिनवटा संस्थाले जति पनि अहिले यो हजुरले अहिले भन्नुभयो त्यो सञ्चालन भएका यहाँ हामीले भनेको केही रूपमा अब 10% त होला नि कस्तै, 90% अहिले मानि नै रहेछ। तर यहाँ चाहिँ 20वटादेखि 25वटा कम्पनी छ, अनि त्यहाँ 3वटा स्ट्यान्ड छ, काँकरभिट्टा जाने 3टा स्ट्यान्ड छ। त्यो 3टा स्ट्यान्ड नगरपालिकाले लेखेर नै दिएको, एउटै स्ट्यान्डबाट हामी छुटाउँथ्यौँ। 3टा नगरपालिकाले लेखेर दिइसकेपछि हामीले हटाउने कुरा भएन। त्यहीँबाट गए, त्यो 3टा स्ट्यान्डबाट बाइक अन्य पनि जो आउँछ त्यसले अगाडि लागेर 1 मिनट देखिसकेपछि 1 मिनट पनि सबै 5वटा गाडी एकैचोटि जाने अवस्था छ। कम्पनी कसलाई नगर भन्ने, हाम्रा खालको त हामी नगर भन्छौँ, दुर्घटना हुन्छ भनेर सबैलाई छैन।
हो
त्यसो हुँदा हामीले सम्पूर्ण सम्झाउनु सडकमै बसेर चाहिँ सबैलाई यो कम्पनीमा हाम्रोमा होस् या नहोस् सबैलाई नै दुर्घटना न्यूनीकरणको लागि चाहिँ त्यसलाई सम्झायौँ भने त्यो हुन्छ भन्ने। अर्को कुरा उछिन पाछिन गर्ने र ढिलो छिटो गर्ने कुरामा गाह्रो छ।
किन गाह्रो छ भने कि 5 मिनट टाइम लगाएर सबैले यहाँबाट लाएर पठाउने हो अनि उसिन पासिन नगरिकन यति बजी यहाँ पुग्ने भनेर सबै टाइम लागू गर्नलाई सरकारले पनि त्यसलाई चाहिँ तपाईँको दिनु पऱ्यो टाइम कार्ड लागेर।
टाइम कार्ड
त्यो हामीले गरेको हो।
हामी टाइम कार्ड लगाएको थियो नि त, त्यो पनि छैन। त्यो नभइसकेपछि जसले एकजना मान्छे भेट्छ उसिनेर टिप्नलाई त्यसले लिएर कुदिहाल्छ। अब त्यसलाई त हामीले के गर्ने बाटामा, समस्या त्यो हो क्या।
ल अब यसमा
शब्द राखौँ।
एकदमै मजाले
ल, सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार। र साथै हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीद्वारा जुन यो साप्ताहिक कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा एकदमै टिमलाई बधाई छ। र हामीले चाहिँ अलिकता बाहिरबाट हेरेर चाहिँ के महसुस गऱ्यौँ भने जुन यो वान विकको जुन हजुरहरूको साप्ताहिक कार्यक्रम मध्ये चाहिँ अलिकता प्रभावकारी लागेको चाहिँ हामीलाई चाहिँ जुन अवेरनेस, जुन जनचेतना नै सबैभन्दा ठुलो कुरा चाहिँ समाजमा हुँदो रहेछ। अब हामीमा नै जनचेतना छैन भने अब जति इम्प्लिमेन्टेसन गरे पनि त्यो हुँदैन रहेछ। र हामीले चाहिँ अलिकता फिल गरेको चाहिँ के भने जुन अस्ति सरहरूले चाहिँ विभिन्न स्कुलका नानीहरूलाई ल्याएर चाहिँ एउटा ट्राफिकको चाहिँ बेसिक कुराहरू चाहिँ जुन गराउनु भयो, जस्तो हेलमेटको क्लिप लगाउने, अब हाम्रो चाहिँ त्यहाँनिर जेब्रा क्रसिङ छ, हाम्रा चालकहरूलाई यति हतार हुन्छ कि त्यो जेब्रा क्रसिङमा मान्छे क्रस गरिसकेको हुँदैन, आधी पुगेको हुँदैन, गाडी हुर्काउनुको लागि हतार भएको देखिन्छ। तर त्यही कुरा ट्राफिकले सम्झाउँदाखेरि, ट्राफिकले बुझाउँदाखेरि त्यहाँनिर चरचरी, अब मेरो घर भानेचोकदेखि अलिकता तल, ट्राफिकसँग त्यहाँ ओपन च्यालेन्ज मागेको दृश्यहरू पनि हामीले देखेका छौँ। र हामी एज अ पब्लिक त्यहाँ धेरै गएर चाहिँ त्यो कुराहरू सम्झाएको छौँ होइन।
क्लिप गरेर
जस्तो गाडी चाहिँ भानेचोकबाट छुट्छ, तपाईँको राजेश पेट्रोल पम्पसम्म आउनु 20 मिनट लाग्छ है। अनि तपाईँको पानमारा बस स्ट्यान्डबाट उताबाट बाइक निकाल्दाखेरि जहिले त्यो एरियामा एक्सिडेन्ट हुनु one of the main cause भनेको चाहिँ त्यो गाडीहरू लाइन लागेर लाग्छ। अब ट्राफिकले गएर सम्झाउँदाखेरि त्यहाँ ओपन च्यालेन्ज मागिरहेको हुन्छ ट्राफिकहरूलाई। मैले यो भन्नु खोजेको होइन कि सबै चालक त्यस्तो हुन्छन् भन्ने पनि भन्नु खोजेको होइन, तर मेन कुरा मैले भने नि यो अवेरनेस रहेछ। र हामीलाई चाहिँ अलिकता बाहिरबाट हेर्दा कन्स्ट्रक्टिभ कुरा के लागेको भन्दाखेरि जुन स्टुडेन्ट्सहरूले चाहिँ जुन कन्भिन्स गराएर तपाईँको चाहिँ कसरी चाहिँ जेब्रा क्रसिङ कसरी चलाउनु पर्छ, हेलमेटको क्लिप चाहिँ स्टुडेन्टहरूले भन्दाखेरि मान्छेले मजाले रोकेर क्लिप लगाएर उल्टै धन्यवाद भएर भनेर गएको पनि हामीले देख्यौँ। त्यसकारण सरलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामी सामाजिक क्षेत्र भएको एउटा सामाजिक अभियन्ता भएको नाताले पनि यो कुरालाई चाहिँ हाम्रो ट्राफिक प्रहरी कार्यालयले चाहिँ हरेक तपाईँको चाहिँ स्कुलको प्याप्सन, एनप्याप्सन र तपाईँको चाहिँ जति पनि सरकारी विद्यालयहरूमा चाहिँ यसलाई चाहिँ एउटा प्रोजेक्टको रूपमा, जस्तो विदेशमा एउटा हरेक स्कुलमा के हुन्छ भन्दाखेरि SUPW भन्छ, सोसियली युजफुल प्रोडक्टिभ वर्क भन्छ। त्यसमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ मार्किङ गरेर चाहिँ स्कुलहरूले चाहिँ तपाईँको चाहिँ प्राइजहरू दिने पनि एउटा कार्यक्रम हुन्छ, जुन चाहिँ एउटा एकदमै कन्स्ट्रक्टिभ कुरा हो। किनभने स्टुडेन्टहरूले पनि समाजप्रतिको दायित्व पनि उनीहरूले वहन गर्छ, एज वेल एज यतापट्टि हाम्रो तपाईँको चाहिँ नागरिक पनि सचेत हुँदै जान्छ। त्यसकारण यो चाहिँ हामीले एकचोटि स्कुल्सहरूसँग चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेर बरु वान्स अ विक अथवा दिनको एक दिन चाहिँ एउटा स्कुलको एउटा क्लासले चाहिँ तपाईँको दिनको 1 घन्टा मात्रै यो चाहिँ हामीले एउटा ट्रायल बेसिसमा गऱ्यौँ भने अलिकता चाहिँ हाम्रो नागरिकहरू सचेत हुन्छ कि जस्तो लाग्छ मलाई। अब एउटा मेरो यो हजुरलाई एउटा रिक्वेस्ट। अनि अर्को कुरा चाहिँ जस्तो ट्राफिकको यो नियन्त्रण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीको मात्रै कर्तव्य हो जस्तो चाहिँ लाग्दैन मलाई। यसमा चाहिँ हामी आफै नागरिक पनि सचेत हुनुपर्छ। त्यसमा धरानमा धेरै सङ्घ संस्थाहरू छन्, हाम्रो धरानमा यति सहयोगी सङ्घ संस्थाहरू छन्। त्यसकारण हाम्रो सुभाष सरले चाहिँ हामी सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्नुभयो भने हामी सङ्घ संस्थाले पनि के सहयोग गर्न सकिन्छ त, होइन? एउटा जेब्रा क्रसिङै स्पोन्सर गर्न सकिन्छ कि होइन, नो पार्किङ बोर्डहरू स्पोन्सर गर्न सकिन्छ कि होइन? यो कुराहरू चाहिँ अलिकता मैले कम नै देखिरहेको छु धरानमा, होइन? जस्तो त्यो हाम्रो ग्लास तपाईँको चाहिँ टर्निङहरूतिर चाहिँ तपाईँको धेरै ग्लासहरू नभएकोले चाहिँ एक्सिडेन्ट हुने धेरै सम्भावना भइरहेको छ।
टर्निङहरूमा
त्यसकारण सरले चाहिँ एकचोटि यो सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्नुभयो भने अब हामी लायन्स क्लब यहीँ छौँ, अब होप धरान यहीँ छ, अरू धरानमा धेरै सङ्घ संस्थाहरू छन् जसले चाहिँ एकदम सहयोगी भावना लिएर चाहिँ हामी हिँड्छौँ, होइन? उद्योग वाणिज्य सङ्घ यहीँ हुनुहुन्छ।
त्यस कारण त्यो गर्नुभयो भने त्यसमा पनि हाम्रो सङ्घ संस्थाको चाहिँ फुल्ली एउटा सपोर्ट रहनेछ। र अन्त्यमा चाहिँ जस्तो भानेचोकको कन्टेक्समा चाहिँ मैले देखेको पुतली बजारको चाहिँ तपाईँको चाहिँ छिर्ने ठाउँमा चाहिँ त्यहाँ कुनै पनि मैले जेब्रा क्रसिङ चाहिँ देखिनँ। त्यहाँनिर तपाईँको बुढाबुढीहरूलाई चाहिँ क्रस गर्नु एकदमै गाह्रो छ। हाम्रो धीरज सरको अगाडिपट्टि चाहिँ त्यहाँ कुनै पनि जेब्रा क्रसिङ चाहिँ मैले देखिनँ। त्यसको लागि एउटा जेब्रा क्रसिङ चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ। अहिले सबैभन्दा धेरै चलपल हुने पुतली लाइन नै हो। त्यसको लागि एउटा जेब्रा क्रसिङको लागि चाहिँ बरु के कति पैसा लाग्छ, हामी होप धरानबाट चाहिँ एउटा जेब्रा क्रसिङ हामी स्पोन्सर गर्नु तयारी छौँ। र यति भन्दै हाम्रो होप धरानको चाहिँ साथ र सहयोग जहिले पनि रहने प्रतिबद्धता गर्दछु। धन्यवाद।
हामी आफै आफै अधिकांश सबैजना सवारी साधन कुदाउँछौँ पनि। यो सवारी साधनको ज्ञान चाहिँ हुनपर्ने रहेछ। तर यो सवारी साधनको ज्ञान पहिला पहिला हामी त अलिक उमेर पनि उयो भयो होला, हामी पढ्दाखेरि 6-7 क्लासमा पाठ्यक्रममा रहन्थ्यो, अहिलेको पाठ्यक्रममा छ जस्तो मलाई लाग्दैन। र नेपाल सरकारले पनि अलिकति यसलाई चाहिँ पाठ्यक्रममा पनि हाल्नु पऱ्यो क्या। जस्तै हामीले गिभ वे के हो होइन, पहिलो चाहिँ प्राथमिकता कसरी जाने, कुन गाडीलाई दिने, उकालोमा चढिरहेको गाडी छ भने माथिबाट आउने गाडीले चाहिँ पहिलो चाहिँ तलबाट जानलाई दिने। जेब्रा क्रसिङकै कुराहरू गर्नु पर्दाखेरि जेब्रा क्रसिङमा खुट्टा मात्रै राखेपछि गाडीहरू इभन अरूभन्दा मोटरसाइकलहरू, हामी मोटरसाइकल विभिन्न कुदाउँछौँ होइन, यति हतार चाहिँ मोटरसाइकल हुन्छ। यहाँ फेरि कस्तो रहेछ भने बस ट्रकहरूले यो कारहरू कति हतार भएको भन्छ, कारले मोटरसाइकल कति हतार भएको भन्छ, मोटरसाइकलले साइकल कति हतार भएको भन्छ, साइकलले यो पैदल यात्रीलाई कति हतार छ भन्ने यस्तो किसिमको नकारात्मक हुनुपर्ने चाहिँ उल्टो हो त यहाँ चाहिँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो एकदम तरिकाले हामीले यो ट्राफिक शिक्षा चाहिँ तलबाट नै दिनुपर्छ। अहिले देखि पनि रहेको छ, मेन वेमा बाटोमा मुख्य हाइवेमा गइरहेछ, शाखाबाट आएको स्वात्त निक्लिदिएको हुन्छ, अनि त्यहाँ त्यस्तो किसिमको हुन्छ नि। यो अहिले ट्राफिकको जुन चाहिँ जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङभन्दा कति माथि चाहिँ मैले सवारी साधन रोक्ने भन्ने पनि हुँदो रहेछ क्या। जेब्रा क्रसिङ त्यहीँ छ, सवारी साधन पनि त्यहीँ पार्किङ गरेर मान्छे उठाइराखेको छ अनि भने अनि त्यहाँ चाहिँ नजिकबाट जाने एक्सिडेन्ट हुने धेरै हुन्छ। त्यस कारण यो कुराहरू हामीले जनचेतना नरहेकन हुँदैन र जिल्ला ट्राफिक कार्यालयले यो कुराहरू अहिले जुन चाहिँ गर्यो यसमा हामी धन्यवादै दिन चाहन्छौँ। र धेरै कुराहरू पनि उठिसक्यो चाहिँ अब यो विभिन्न सङ्घ संस्थाले समन्वय गरेर चाहिँ गरेर हुन्छ। र अर्को कुरो पहिला पहिला पनि यहाँ जिल्लाले नै ट्राफिकले नै यो ट्राफिक सप्ताह मनाउँथ्यो। इच्छा शक्ति भयो भने मैले सुभाष सरलाई फुर्काएको चाहिँ होइन, तर इच्छा शक्ति भने हुँदो रहेछ भने उहाँहरू अर्को हामीलाई सौभाग्य कुरा चाहिँ उहाँ धरानवासी नै हुनुहुन्छ र धरानमा के गरौँ भनेर मेरो कार्यकालमा मैले धरानमा के गर्नुपर्छ भनेर सायद यो राम्रो भएको पनि होला र आउने नयाँहरूलाई पनि हामी अनुरोध पनि गर्न चाहन्छौँ। र विशेष गरेर हामीले आफ्नो जनस्तरबाट पनि यो सचेतना कार्यक्रम चाहिँ हामीबाटै लागू गर्नुपर्ने रहेछ क्या। यो जस्तै धीरज सरले पनि भन्नुभयो होइन, हामीले नै गऱ्यौँ भने चाहिँ हुने रहेछ, अनि मात्रै अन्यलाई हुने रहेछ। जस्तै बसको कुराहरू पनि आयो, अब कतिपय कुराहरू अहिले त सायद बसको यो जुन चाहिँ पनि फेरि सिन्डिकेटमा लाने भन्ने कुरा पनि अदालतले उयो गरेको छैन, पूर्ण पाइएको छैन होइन, त्यस्तो होला
सिन्डिकेट होइन, संस्था चाहिँ हो, सिन्डिकेट त लागु नै छैन नि, राज्यले
संस्था
त्यो छ।
उठ्नुपर्छ।
त्यही कारण अब यो बिस्तारै सुधार पनि आउला, सबैले गर्छ पनि होला। र अहिले जुन चाहिँ पुतली बजारको ट्राफिक जुन वन वेको कुराहरू आएको छ, त्यहाँ उद्योग वाणिज्य सङ्घमा धेरै साथीहरू हामी उद्योगिक व्यवसायहरूको प्रतिनिधित्व गर्ने संस्था पनि हौँ र धरान नागरिक पनि हौँ र त्यहाँ आइरहेको बारम्बार आइरहेको यसलाई चाँडै निराकरण गर्नु पनि पर्ने हुन्छ। कसरी चाहिँ व्यापारीको पनि सम्बोधन हुने, नागरिकको पनि सम्बोधन हुने, ट्राफिक पनि सहज हुने, यसलाई चाहिँ चाँडै त्यो गर्नुपर्छ होला। अरू धेरै कुराहरू आइसकेको छ। यति भन्दै पनि अधिकांश यो धरानमा कहाँ चाहिँ ट्राफिकलाई उयो गर्ने, कहाँ चाहिँ पार्किङ गर्ने, कहाँ वन वे गर्ने अधिकांश बनाएको होला। र विशेष गरेर कसरी चाहिँ त्यहाँ अब चाहिँ राम्रो हुनसक्छ, जस्तै त्यहाँ अरू पनि कुराहरू आए, जस्तै अस्ति हिजो अस्ति मात्रै उताबाट पश्चिमबाट पूर्व ल्याउने कुराहरू आयो, त्यो तुरुन्तै गर्यो, त्यो त्यति सान्दर्भिक देखिएन। जस्तै अहिले पनि कुराहरू आइरहेछ, बा त्यहाँ चाहिँ अब बाटो साँघुरो छ, त्यहाँ चाहिँ लामो दूरीसँग पनि गर्न सकिन्छ। एकचोटि बसेर सबै विन विन हुने तरिकाले चाहिँ कामहरू गर्दा राम्रो हुन्छ।
स्विच बोर्ड इक्जाम सुनेको।
अनि त्यो भएकोले गर्दा अब त्यो त्यहाँको वान वे चाहिँ कतिको सान्दर्भिक छ भन्ने कुरोमा चाहिँ सोच्नुपर्ने अवस्था आयो। पहिलो विष्णु स्कुलको गल्ली सानो, अहिले फेरि एक साइड पार्किङ राखिदिएको रहेछ त्यहाँ, होइन? त्यसलाई अलिक बनाएर ल्याउँदाखेरि कस्तो होला भन्ने मेरो यो तपाईँहरूलाई सुझाव। अनि एउटा हाइवेमा, मेरो घर चाहिँ यहाँ हाइवेमा पर्छ, यो मेरो रानी पम्प छेउमा छ, गाडी यति स्पिड आउँछ होइन, फेरि त्यो 4-5वटा पो चोक छ त त्यहाँ त। अनि त्यो आफूले अब देख्दा देख्दै पनि त्यो एक्सिडेन्ट यताबाट अब पानबराबाट आएको गाडी, यतापट्टि टोलबाट पनि आएको, यता पुष्पलालबाट पनि आएको, अनि तलतिरबाट आएको, यताबाट झन् 5वटा चोक छ फेरि त्यो ठाउँमा होइन। अनि जहिले आएर ठोकिने गाडी। अनि यो त भएन, यो त भएपछि त डिभाइडर चाहिन्छ भनेर मैले आफ्नै लगानीमा डिभाइडर लगाइदिएको छु। त्यो जुन फुलहरू रोपेको छ, म र मनोकामना हार्डवेयरको नवीनजी मिलेर चारवटा डिभाइडर राखेको छु, र पनि कन्ट्रोल हुँदैन। त्यसकारण त्यहाँ चाहिँ अब तपाईँहरूको स्रोत साधन उहरू के छ त्यसलाई विचार गरेर त्यहाँ पनि एकजनालाई चाहिँ नि उपस्थित गराइदिनु अवेरनेस आउने हो क्या, उसलाई चाहिँ ल्याएर यहाँ अवेरनेस गराउनु पर्यो भन्ने मेरो धारणा हो।
तिर पनि यातायातको सुविधा भयो र अब अहिले चाहिँ नि इटहरीबाट चतरा जाने बाटोहरूको पनि पहुँच भइसकेपछि धरानमा पहिला जस्तो चाहिँ यातायातको चाहिँ नि उ चाहिँ छैन। तर पनि अहिले पनि धेरै चाहिँ सवारी साधनहरू चाहिँ धरान भएर आउजाउ गर्ने र धरान केन्द्रबिन्दुमा चाहिँ रहेको अवस्था चाहिँ हो त्यो यात्रुवाहकको हकमा। तर अरू हकमा चाहिँ के छ भन्दाखेरि सिटी सफारी, टेम्पो, स्कुटी, मोटरसाइकलहरू पनि त्योभन्दा धेरै गुणा तपाईँको धरानमा छ। एउटा घरमा पहिला हामी हेर्थ्यौँ तिनवटा चारवटा चाहिँ बाइक भन्थ्यौँ, अहिले हाम्रै घरमा तिनवटा चारवटा बाइक भइसक्यो। अब आफ्नो हुनु पऱ्यो, श्रीमतीको हुनु पऱ्यो, छोराको छोरीको, अब यस्तो भइसक्यो। अब एउटा चार पाङ्ग्रे गाडी पनि हुने भयो। भनेपछि हाम्रो चाहिँ नि संस्कृति कस्तो भइसक्यो भन्दाखेरि भौतिक उपभोगमा हामी बढी गइरहेको छौँ क्या। अब मैले नगरपालिका हुँदा केही गर्न खोजियो तर समय पाइएन। ए नहिँड्नुहोस् है ननिक्लिनुहोस् है भन्ने बेला भयो कोरोनाले गर्दा दोकानै बन्द बजार बन्द गर्नुपर्ने स्थितिमा परियो। तर हामीले के गर्यौँ भने त्यति बेला त्यो भान्चोकदेखि मासतिर र पुरानो बजारको वान वे चाहिँ त्यति बेला गरायौँ, चार चक्के है। दुई चक्के चाहिँ हामीले गरेनौँ, चार चक्के हामीले चाहिँ त्यति बेला सुरु गरे हो। त्यति बेला ट्रायलमा गरौँ अनि मान्छेलाई सुरुको त्यो निकै पहिला पनि भएको थियो, फेरि भएर त्योबाट सुरु गरौँ।
ट्रायलमा गऱ्यौँ, पहिला पनि भएको थियो,
अब त्यो अहिले कन्टिन्यू दुई पाङ्ग्रे पनि भइरहेको छ, अहिले त्यो राम्रो भएको छ।
चलाइरहेको छ, राम्रो भएको छ,
अघि इन्सपेक्टर साहबले भन्यो त्यो चाहिँ सफलै भयो, त्यो चाहिँ मान्छेलाई तपाईँको एक किसिमको चाहिँ ऊ पनि भइसक्यो हो।
सफलै भयो। ह्याबिटै भइसक्यो।
बिचमा चार पाङ्ग्रे गर्दा त्यस्तो कुनै आवाज आएन, पछि दुई पाङ्ग्रे समेत गरेपछि त्यहाँको व्यापारी व्यवसायले अलिकति के गुनासोहरू पोखे उद्योग वाणिज्यमा नगरपालिकामा पनि, तर अब अहिले त्यो अलिकति मत्थर भइसक्यो कि जस्तो लाग्छ मलाई। त्यसो अब अहिले यता पुतली बजारको हकमा त्यो ट्रायल बेसिसमै छ भनिरहनु भएको छ तपाईँले होइन।
त्यहाँ
अब मलाई चाहिँ नगरपालिका हुँदा चाहिँ नि धरानकै एउटा केही यङ साथीहरू आउनु भएको थियो, लामो समय काठमाडौँ बस्नु भएको छ। अघि मैले भने भौतिक पूर्वाधार नै विकास हो भन्ने जुन हामीमा एउटा त्यो भरिरहेको छ नि अहिले, एकदम चौडा बाटो, 4 लेनको 6 लेनको बाटो होइन मात्रै चाहिँ विकास भन्छ नि, त्यसले चाहिँ वास्तवमा मान्छेप्रतिको आत्मीयता गुमाउने रहेछ क्या।
ए तोता भाइ
उनीहरूले मलाई कस्तो काउन्सिलिङ गर्यो भने अहिले तपाईँको चाहिँ नि काठमाडौँको रिङ रोडमा त त्यो त 6 लेनको बाटो छ नि 205 होइन, त्यहाँको समाज र असमको मङ्गल बजारको समाज हेर्नुहोस् त, असमको समाज र मङ्गल बजारको समाज यस्तो युनाइट छ, संस्कृति यति चाहिँ रिच छ, धनी छ।
6 होला, मिनट छ।
अब त्यो तपाईँको चाहिँ रिङ रोड वरिपरिको कुनै चाहिँ मान्छे एकअर्काको घरमा चिनजान पनि छैन, सम्पर्क पनि छैन, एकदम सेल्फिसनेस छ। त्यसैले बाटो चौडा हुनु मात्रै विकास होइन क्या। त्यसैले हाम्रो चाहिँ के हो भन्दाखेरि व्यवस्थापन र मनोविज्ञानै चाहिँ धनी हुनु पऱ्यो। जस्तो कि अब हाम्रो धरानमा जुन जुन अब यो चाहिँ सहरी सडक भनौँ न, अब यो तलदेखि माथि गएको चाहिँ अब कोशी राजमार्ग भयो, अब अरू त सहरी सडक छ। अब त्यो बाटोहरू पनि पछि चाहिँ नि ठुलो भएको हो। अहिले त्यो पुतली बजारको बाटो पहिला त कति सानो थियो होइन, अहिले नै ठुलो भएको, बल्ल बल्ल अब नम्बरी जग्गा छ, त्यो प्रभु दाईको जग्गा मासतिर गरेर के गरेर अब कस्तो छ भने अब उहाँको घर अगाडि चाहिँ अलिकति खाली ठाउँ पनि छ होइन, अब त्यहाँ अलिकति यसो गरिन्छ। अब प्रभु दाईकोमा त ती अब ड्रेन छ, त्यसैमा खुटपाक छ, समस्या छ। त्यस कारणले हाम्रो चाहिँ चेतना के हुनु पऱ्यो भन्दाखेरि नागरिक समाजको पनि र तपाईँको चाहिँ स्थानीय सरकारको पनि प्रहरी प्रशासनको पनि कि हामीले अब भेहिकलहरू अब बजार आउँदा मोटरसाइकलमा गाडीमा आउनु जरुरी देख्दिनँ क्या म चाहिँ। धरानको जहाँबाट पनि सिटी सफारीमा आयो भने 25-30 रुपियाँ लिइदिन्छ हेर्नुहोस् होइन, त्यो हामीले प्रयोग गर्न सक्छौँ होइन। अब मोटरसाइकलमा आउने गर्ने पार्किङ गर्ने ठाउँ पनि छैन होइन, उ गर्नु पनि छैन, समस्या भइरहेको रहेछ।
छैन।
अब अर्को के हो भन्दाखेरि पार्किङ म हुँदा पनि हामीले खोज्यौँ, जस्तै कि भानुचोकदेखि छाता चोक, पुतली बजार उता यता तपाईँको के अरे रत्न रोडतिर कतातिर भित्र हाम्रो मुखमा चाहिँ घरहरू यसरी ट्याप्प छ दाँत जस्तो, पछाडि जग्गा पुरै खाली छ होइन। त्यो जग्गाहरू लिएर चाहिँ पार्किङहरू व्यवस्थापन गर्ने कि भन्ने सोच भएको थियो हाम्रो। एक दुई ठाउँ हामीले कुरा पनि गऱ्यौँ, त्यो पनि स्थानीय सरकारले गर्नु जरुरी छ पार्किङको व्यवस्थापन। र अर्को हाम्रो मनोविज्ञान के हुनु पऱ्यो भने भानुचोक सपिङको लागि आउँदाखेरि अब आफ्नो दुई चक्के चार चक्के नलिकन आउन म चाहिँ आग्रह गर्न चाहन्छु है। सिटी सफारीहरू छन्, त्यो गर्नु पऱ्यो। अब नगरपालिकामा हुँदा मैले चाहिँ के गर्न खोजेको थिएँ भने सिटी सफारी र टेम्पूहरू नगरपालिकामा दर्ता गर भनेको थिएँ मैले, छलफल पनि गरियो, त्यो कम्पनीहरू संस्थाहरू र तपाईँको चाहिँ मजदुरसँग छलफल पनि भयो। उनीहरूलाई के आशंका भयो भने अब दर्ता गरेर चाहिँ हामीले कर तिराउनु भयो, के के भयो कसो हो, अब सरकारी निकायले खोजी नीति गर्यो भने अलिकति तर्किन्छ नि, तर अहिले चाहिँ अब दर्ता भइरहेछ।
कार्यक्रम कार्यक्रम कार्यक्रम
त्यसले गर्दा के पनि भयो भने सिटी सफारी र टेम्पूको सङ्ख्या कति हो त धरानमा दर्ता भएका, त्यसलाई अब चाहिँ त्यो सङ्ख्या आइसकेपछि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि स्टिकर लगाइदिएका छौँ नि हामी,
हजुर
अहिले
धरानकोलाई पार्किङ गर्न दिने, धरानको बाहिरकोलाई चाहिँ अब त्यो पार्किङ गर्नु दिनु भएन, टिकट फर्किनु पऱ्यो उनीहरू लिएर आउँछ फर्किनु परिहाल्छ होइन। त्यो खालको पनि हामीले एउटा कानुन गर्नु जरुरी छ। त्यो भइदियो भने अलिकति ट्राफिक चाहिँ पनि कम हुन्छ भन्ने लाग्छ मलाई। र अर्को चाहिँ हाम्रो हेराइ के हुन्छ भने यातायात व्यवसायहरूलाई अलिकति बढी हामीले चाहिँ हेर्ने दृष्टिकोण हाम्रो अलिकति तपाईँको सकारात्मक भइसकेको छैन क्या मुलुकमा। जस्तो कि त्यो पक्षमा चाहिँ तिन चार पक्ष हुन्छ क्या, एउटा त सडक कतिको सुरक्षित छ भन्ने एउटा पक्ष भयो होइन, अर्को अब यात्रुहरूमा हामी नागरिकमा चाहिँ सचेतना छ कि छैन भन्ने एउटा भयो, अर्को तपाईँको चाहिँ यहाँ ट्राफिक सप्ताह कार्यक्रममा मेकानिकल कुरा दुरुस्त छ कि छैन भन्ने कुरा भयो, अर्को तपाईँको चाहिँ चालक सहचालकको चाहिँ अवस्था के छ भन्ने। त्यसरी थुप्रै कम्पोनेन्ट मिलेर त्यहाँ काम गर्छ क्या। तर हामी के दिन्छौँ भन्दा यातायात व्यवसायलाई मात्रै तपाईँको चाहिँ आरोप लागिरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो कम्पोनेन्टहरू ठिक छ कि छैन, रोड सेफ्टी आफैमा रोड छ भने रोड मार्किङ छ कि छैन, रोड उयोहरू छ कि छैन, त्यसको घुम्तीहरू गोलाइहरू पुग्छ पुग्दैन होइन। अब अघि विनयजीले भने जस्तो तपाईँको चाहिँ ठाउँ ठाउँमा रिफ्रेसमेन्ट सेन्टर छ कि छैन, शौच गर्ने ठाउँहरू छ कि छैन, त्यो कुराहरू हुन्छ। अहिले हाम्रो नीतिले चाहिँ भन्यो, हाम्रो यातायात व्यवसाय साथीले भन्नुभयो हिजो हामीले टाइम टाइममा, अहिले पनि टाइम टाइममा छुट्छ क्या, 5 मिनट 7 मिनटमा होइन, 9 मिनटमा चाहिँ यहाँबाट चाहिँ 9 मिनट कि कति मिनटमा छुट्छ तपाईँको काँकडभिट्टाको, विराटनगरको चाहिँ 7 मिनट 5 मिनट छुटिरहेको हुन्छ। यहाँबाट छुटेर के गर्नु, अर्को गाडी निक्लिन्छ, अनि 1 मिनट 2 मिनट हुन्छ त्यो होइन। त्यस्तो समस्याहरू भइरहेको अवस्था हो, त्यो खालको अवस्थाहरू भइरहेको छ।
त्यो नौमा 3 छुट्छ नि, तिनवटा स्टेटबाट, एक ठाउँमा 9, एक ठाउँमा 7, एक ठाउँमा 5 छ, 3वटा छुट्छ।
त्यसले गर्दाखेरि यो थुप्रै कम्पोनेन्टहरू मिल्यो भने मात्रै हामीले चाहिँ नि सम्पूर्ण कुरा गर्न सक्छौँ। तर हामीले चाहिँ नि निरन्तर गर्नुपर्ने चाहिँ एवेरनेस कार्यक्रम हो। म चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई नेतृत्वलाई धन्यवाद पनि दिन चाहन्छु। स्कुलहरूमा गएर जुन मावि लेभलको 8, 9, 10, 11, 12को चाहिँ विद्यार्थीहरू जुन हामीले एवेरनेस गर्छौँ त्यो चाहिँ गर्नु जरुरी छ।
धरान चाहिँ सबै स्टेट नगरपालिका विषय बढाएकै नल्याएर है।
जस्तो कि अब अहिले के छ भन्दाखेरि म चाहिँ अब नगरपालिकामा त्यति बेला गर्न खोजेको थिएँ, त्यो हामीले चाहिँ गर्न सकेनौँ। स्कुल कलेजमा किन लानु पऱ्यो क्या बाइक क्या भन्छु क्या म, बाइक लानु जरुरी छैन भन्छु क्या। स्कुल पढ्दै गरेको छ, कलेज पढ्दै गरेको 12सम्मकोलाई ठिक छ, ब्याचलर लेभलकोले लाँदा भयो। अब त्यो प्लस टूसम्मको त त्यो लाइसेन्स पनि कतिको निक्लेको हुँदैन। यो कुराहरूलाई हामीले चाहिँ अब चाहिँ ट्राफिक चाहिँ के अरे सचेतना कार्यक्रम हामीले त्यो पनि गर्नु पऱ्यो। स्थानीय सरकारले हामीले पनि भन्नु पऱ्यो क्या। अब मावि लेभलमा हामीले बाइक साइक स्कुलमा लानु जरुरी छैन, उनीहरूलाई थाहा हुँदैन। उनीहरूलाई के मनोविज्ञान हुन्छ भने त्यो हिरोइजमको मात्रै थाहा हुन्छ क्या। मैले बाइक चाहिँ कसरी तपाईँको चाहिँ उडाउने, आवाज निक्लेको, मोडिफाई गरेको, उनीहरूको ध्यानै त्यहाँ हुन्छ। आफ्नो चाहिँ जिम्मेवारीप्रति त्यति ज्ञान हुँदैन उनीहरूलाई। तर म कति अलिकति हिरो जस्तो देखिन्छु, हिरोइजम कस्तो हुन्छ त्यता ध्यान हुन्छ। त्यस कारण त्यो तर्फ तपाईँको त्यो चाहिँ मोडिफाई गर्छ। त्यस कारण त्यो कुरा पनि हामीले गर्नु जरुरी छ। र अहिले चाहिँ धरानको सन्दर्भमा ट्राफिकले यो वन वे र ट्राफिक सप्ताहमा जुन एउटा सचेतना कार्यक्रम गर्नुभएको छ त्यो धन्यवादको पात्रै छ। तर जो तपाईँहरूलाई टास्क दिएको थियो चाहिँ प्रदेशले, त्यो सबै कुरा हामीले गर्न सक्ने अवस्था अहिले रहँदैन। किन हामीलाई स्रोत पनि दिनु पऱ्यो, साधन पनि दिने हो।
आजकल समय दिनुभयो। अब यातायात व्यवस्था साथी भन्नु, यो असार तपाईँको चाहिँ यस्तो छ, पानी झरी छ, अहिले हाम्रो पानी पर्दा हामी सबै भेला हुन सकेनौँ, यो उपयुक्त समय पनि थियो र सही समयमा अघि पनि अब लायन्स क्लबले भन्नुभयो, होप धरानले भन्नुभयो, यातायात व्यवसायी पत्रकार साथीले भन्नुभयो, यो समय चाहिँ मिलाउनु पर्यो।
छ।
यसमा चाहिँ मासमा हामीले कार्यक्रमहरू गर्नुपर्छ र सबैलाई चाहिँ जिम्मेवारी पनि दिनु, नागरिकलाई, नागरिक समाजलाई, स्थानीय सरकारलाई, वडाहरूलाई, यातायात व्यवसायीलाई। अब चाहिँ टु विलर छ नि, अब चाहिँ तपाईँको मोटरसाइकल चालकलाई, अब तपाईँको चाहिँ स्कुटी चालकलाई पनि हामीले चाहिँ टिम बनाएर उहाँहरूलाई चाहिँ गर्नु पऱ्यो होइन। या अब चाहिँ इन्फिल्डर ग्रुप छ होइन, उहाँहरूबाटै हामीले सिकाउनु पऱ्यो क्या। इन्फिल्ड हुनु बित्तिकै कतिलाई चाहिँ त्यो साइलेन्सर बज्नै पर्छ भन्ने खालको छ होइन, कतिलाई इन्फिल्डर पनि त साउन्ड त कम छ नि, त्यसको त ओरिजिनल त कम्पनीको त त्यत्रो साउन्ड हुँदैन होइन। त्यस कारण त्यो खालको अवेरनेसहरू गर्नु जरुरी छ। र हामीले के पनि गर्नु पऱ्यो भने हाम्रो यहाँको वस्तु स्थिति अनुसार, भूगोल अनुसार होइन, इटरीको र यहाँको मिल्दैन, दुबी र इनहराको जो बाटो छ त्यहाँको मिल्दैन होइन। अब इटरी दुबी अब भित्री मधेसहरूमा के हुन्छ भन्दाखेरि तपाईँको पिच बनेको छ, गाडीको सङ्ख्या कम छ, के छ जताभावी तपाईँको चाहिँ चार चार के अरे त्यो चौपाया हिँडिदिन्छ, बिस्कुट झुकाइदिन्छ, त्यहाँ समस्या छ। हाम्रोमा यो समस्या छैन, किन हाम्रो भूगोल अनुसारको हामीले चाहिँ ट्राफिक सप्ताह कार्यक्रम, जस्तो कि तपाईँलाई माथिबाट तपाईँलाई त्यो दियो टास्क, यहाँ पनि हामीले के के गर्ने भनेर तपाईँले हप्ता दिन अगाडि छलफल गर्नुहोस् क्या। त्यो हप्ता दिन अगाडि छलफल गर्नुभयो भने स्थानीय लेभलमा हामीले के गर्छौँ, अब तपाईँलाई प्रदेशले पठाइदियो, समग्रमा पठाइदियो नि त। धरान केन्द्रित हामीले चाहिँ थप त्यहाँ चाहिँ के के गर्न सक्छौँ, यहाँको स्रोत साधन, यहाँको समस्या के छ त्यो अनुसार हामीले गर्न सक्यौँ भने त्यो पनि त्यो फुलफिल हुनसक्छ। मैले यही सुझाव दिन चाहन्छु र अहिलेसम्मको चाहिँ कुराहरूमा चाहिँ सबै धन्यवादका पात्र हुनुहुन्छ। र अब अहिले चाहिँ जुन तपाईँको यो चाहिँ के अरे थप तपाईँको चाहिँ यो के अरे यो वान वेको कुराहरू छ होइन, अब हाम्रो के भन्छ भूगोल त्यस्तै छ। अब त्यसलाई वान वे गर्न उपयुक्त छ भने त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो, नभए त्यसलाई व्यवस्थापन गरेर टु वे गर्न सकिन्छ भने त्यो ढङ्गको व्यवस्थापन गर्नु पऱ्यो। अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि यो पक्षमा चाहिँ म के भन्छु भने पक्ष विपक्ष भएर हामी छलफल गर्नु जरुरी छैन। पक्ष विपक्ष भयौँ भने फेरि त्यसमा चाहिँ विवाद आउँछ होइन।
विवाद आउँछ।
हामीले वान वे गर्न उपयुक्त छ कि छैन होइन, सम्भाव्यता छ कि छैन, त्यो ढङ्गले हेऱ्यौँ भने सबै कन्भिन्स हुन्छ। अब हामी व्यापारी मात्रै भएर हेऱ्यौँ होइन, त्यहाँको स्थानीयवासी मात्रै भएर हेऱ्यौँ, स्थानीय सरकार भएर हेर्यौँ र तपाईँको ट्राफिक भएर हेऱ्यौँ होइन, यात्रु मात्रै भएर हेऱ्यौँ भने हामीले चाहिँ हाम्रो भूगोल पनि हेर्नु पऱ्यो, सम्भावना छ छैन, सम्भावना छ भने गर्न पऱ्यो, लाग्नु पऱ्यो, मान्छे अभ्यास हुँदै जान्छ।
यात्रु मात्रै भएर हेऱ्यो, सब हेऱ्यो,
सम्भावना छैन भने हामी जबरजस्ती गर्नु हुँदैन होइन।
हुँदैन।
जस्तो कि अहिले साथीहरू जो भन्नुभयो, मैले एकजनालाई भनेको थिएँ, त्यही मेरो पनि अफिस छ, वान वे नगर्दा पनि त्यो चाहिँ नि विष्णु मेमोरियल स्कुलमा यति विद्यार्थी, धरानभरिको सबैभन्दा बढी विद्यार्थी होला त्यहाँ। वान वे नहुँदा पनि त्यो स्कुल लाग्ने बेलामा र छुट्टी हुँदा यति जाम हुन्छ। अब अहिले वान वे गरेपछि त अब उताको सबै तपाईँको यता आयो।
अब के हालत
अनि मैले उहाँलाई के सिफारिस गरेको थिएँ भने, मैले पनि भन्थेँ होला अथवा उहाँ मार्फत विष्णु मेमोरियलको स्कुलको चाहिँ वान वे हुँदा या नहुँदा उहाँहरूको तल्लोपट्टि पनि बाटो छ नि, त्यो वडा कार्यालय बाटो, सधैँ उहाँहरूले त्यो तल्लोपट्टिको बाटो चलाउनु भयो भने सधैँ समस्या कम हुन्छ भन्ने लाग्छ मलाई होइन।
त्यो एकदम राम्रो पोइन्ट हो।
त्यो मैले भनिसकेँ,
तल्लो गेट हो।
तल्लो गेट होइन, उहाँलाई भनेको थिएँ,
त्यो मैले भनिसकेँ।
त्यो चाहिँ
उहाँले सेफ्टी पनि हुन्छ
सेफ्टी पनि छ नि, सेफ्टी पनि
सेफ्टी पनि भयो।
सवारी चालकलाई मात्रै स्पेसल पनि सरले भनिसक्नु भएको छ अगाडि
त्यो चाहिँ नि कुरा छ। र अन्तमा चाहिँ यो चाहिँ अघि साथीले भन्नुभयो ट्राफिक सप्ताहमा मात्रै होइन, धरानमा 365 दिन नै हामी चाहिँ हातेमालो गरेर अगाडि हिँड्यौँ। यातायात व्यवसायीहरू पनि सकारात्मक छन्, धरानको समाजै तपाईँको चाहिँ एकदम सकारात्मक छ नि। यहाँ त हामी सधैँ भन्छौँ नि, यहाँ त तपाईँको के छ भने आफै के गर्ने भनेर। अब यहाँको मेयर साहबको चाहिँ नि श्रमको कुरा त्यत्तिकै होइन नि, हिजो चाहिँ तपाईँको चाहिँ नि पञ्चायतकालदेखि श्रम चाहिँ यहाँ भइरहेको छ नि। मेरो घरको अगाडिको बाटो हो जो अहिले त हामी चाहिँ रत्नमार्ग भन्छौँ, बुद्धचोकको बाटो। त्यति बेलादेखि तपाईँको हामीले हाम्रो बाबुहरूले गिटी ढुङ्गा होइन दिएर हाम्रो लागेर त्यो आरटिओ रोड भन्छ क्या, त्यो बाटो बन्यो हो। भनेपछि पञ्चायतकालदेखि नै श्रम संस्कृतिको कुरा थियो। झन् यो प्रजातन्त्र आइसकेपछि त त्यसले चाहिँ धरानमा चाहिँ के छ भने सरकारले नै, नेपाल सरकारले नै धरान मोडल 40-60 भनेर श्रम संस्कृति भनेर नेपाल सरकारले नै धरान मोडल भनेर भने। धरानमा तपाईँ किन भयो भन्दाखेरि यहाँको नागरिकहरू तपाईँको चाहिँ नि बेसी वैदेशिक रोजगारमा विदेशको हेरेर हामीले बनाउनुपर्छ, आफै लाग्नुपर्छ भनेर गरे अब। त्यस कारण त्यो चाहिँ नि यो चाहिँ उर्वर धरान ठाउँ हो धरान चाहिँ पब्लिक प्राइभेट तपाईँको चाहिँ पार्टनरको लागि, पब्लिकको सहभागिताको लागि। त्यस कारण यदि यस्तो कामहरूमा चाहिँ नि सफलता प्राप्त गर्न सकिन्छ। यो मनोविज्ञानबाट हामी अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ। हस्,
25जनामा 12जना इन्डोर हुन्छ, 12जनाले धरान सुनसरी जिल्ला धामेको छु है।
मैले अहिले त्यही भएर तपाईँहरूलाई तपाईँको साथको के छ
तपाईँ कहाँ छ?
मलाई कति अहिले जुन छ नि यो अहिले मलाई त
होइन?
त्यहाँ बुद्ध चोकमा मेरो घरमा घर जाउँ न
कस्तो मलाई फिल कस्तो हुन्छ भने म केही न केही म एकछिन पनि बस्दिनँ, म आफै फिल्डमा खटेको देख्नु होला, मलाई यस्तो गर्न मन लाग्छ नि।
हजुर।
तर मसँग अहिले मेरो अवसर पनि अलिक कम भएकोले गर्दा मेरो जनशक्ति कम भएर एउटा हल्ला साहब लिएर हिँड्छु।
एकछिन त्यहाँ अगाडि कोरियन रेस्टुरेन्ट छ नि, सामजाङ
मलाई अहिले पनि अहिले तुरन्त अब यहाँ सिधै अर्को दुई तिनवटा प्रोग्राम भइहाल्छ, मलाई गरिरहन मन लाग्छ है, तर जनशक्ति छैन मलाई।
होइन, त्यो दोकानमा जाउँ न, हुन्छ त्यो चिया दोकानमा।
त्यही अनुसारको मलाई जस्तै अफसर लेभलको प्लान लेभल गर्ने मान्छेहरू भइदियो भने मलाई कति राम्रो हुन्थ्यो कि।
त्यो सामजाङको उता चिचिको सानो चिया दोकान छ नि त्यहाँनिर।
एउटा हौसलाले लिएर हिँड्नु परिरहेको छ कि, त्यस्तो एकदम ऊ छ कि। मैले जनशक्ति 12जनाले मैले फिल्डमा खटाएको छु। ल सर कतिहरू हुन्छ जम्मा 12जना, 25जनामा इन्डोरमै 25जना चाहिन्छ, 12जनामा
त्यो सानो चिचिको उतानिर सानो चिया दोकान छ नि।
सर दरबन्दी कतिजनाको?
किनभने जम्मा दरबन्दी हामी 32जना 32जना 25जना कार्यरत छौँ। 25जना इन्डोरमा हजुरको सञ्चार 2जना, लेखा 2जना, ड्राइभर, अनि भित्र गर्दा यही इन्डोर पनि 12जना खर्च हुन्छ। 12जनाले भनेको छु, आफै एक्लै लागिरहेको छु कि। जस्तै अस्ति हजुर भने जस्तै विष्णु स्कुलमा होइन यो धरानलाई नै खास बाहिर त आफ्नो पोस्टले हेर्नुहुन्छ, पोस्टहरूले हेर्नुहुन्छ।
सुनसरी जिल्लाभरि 12 धरानलाई जम्मा कति छ सुनसरी जिल्लामा?
सुनसरी जिल्लामा टोटल 78 81जना
81 जना।
81 जना।
होइन। अब यो धरानमा तर एक्सपेक्ट त धेरै हुन्छ नि त, धरानले एक्सपेक्ट धेरै गर्छ।
सर अब यो दरबन्दीको माग गर्न मिल्दैन।
जस्तै अस्ति मैले एउटा राम्रो एउटा यहाँ एउटा क्लु पनि छ हजुरलाई, जस्तै
2000 सवारी बराबर एकजना पर्दो रहेछ हिजो हिसाब गरेको हिसाब होइन,
ए
मैले एउटा राम्रो एउटा यो
अहिले 2000
कतिजना
600जना विद्यार्थी, विष्णु स्कुलको 600जना विद्यार्थीलाई
गाडी बराबर एकजना
भाइ म
एकैचोटि 600जना विद्यार्थीलाई
अहिलेको हिसाबमा।
सुरु
अवेरनेस।
अवेरनेस जुन यति राम्रो एक्टिभिटी भयो होइन, यो एउटा मलाई आफूलाई पनि एचिभमेन्ट भयो।
सुरु गर्दै गर्दै म आउँछु कि। ल।
अब मलाई यो यति मात्रै हो, धरान लगायत मेरो जिल्ला ट्राफिक प्रहरीमा अधिकतम मेरो एउटा म लगायत मेरो माताको युनिट इन्चार्जलाई पनि समेतलाई मैले के भनेको छु भने सबैभन्दा पहिलो मेरो शिक्षा नै के भएको छ भने मैले सुरुदेखि मिटिङ हजुरको पहिला सेफ्टी, आफू सेफ्टी, किन हामी बाटोमा छौँ, त्यसपछि बोली, सिर्फ यति म पहिलो मेरो थ्योरी मैले अहिले पनि यहाँलाई म मिडियामा भन्छु सबैलाई सेफ्टी, किन हामी गाडी हुनुहुन्छ, कोही भर्खर सिकेको हुन्छ, कोही हरेक मापसे गरेको हुन्छ, या कोही कोही मुडमा हुनुहुन्छ, पहिला सेफ्टी, त्यसपछि बोली। हामी 90 100मा 90 गर्छौँ, 1% बोली पनि गयो, त्यो जति नै गरे पनि गयो।
अँ ल ल।
मेरो पहिल्यै मैले प्रत्येक धरानमा होस् चाहे मेरो जिल्ला ट्राफिकमा मैले यति दुइटालाई मैले पहिला फर्मुला आफू सेफ्टी, बल्ल सेफ्टी भएपछि अरूलाई म नियम पालन गराउन आउँछु भने अर्को चाहिँ के हो भने बोली वचन। यति बोली वचन सर सरी सर हजुरको हेर्नु नि अब यस्तो छ हेर्नुहोस् ट्राफिकमा तपाईँलाई क्षति हुन्छ त, टाउको फुक्यो हेलमेट लाउँदा हजुरलाई क्षति हुन्छ होला नि त, हामीलाई त हुँदैन। पछि सबै मान्छे अघि अस्ति हेलमेट उहाँले भनेको चाहिँ मान्छन्, त्यस्तो नमान्ने होइन, बोलीले मान्छे यति पावर गर्छ भन्ने कुरा चाहिँ मैले फिल गरेँ, यहाँ आएर मैले फिल गरेँ।
मान्छे शब्दमा त
हुन त म अरू सेक्टरमा पनि म त्यति नै एउटा पिआर भएको कारण के भने बोलीले नै हो मलाई होइन, व्यवहारले नै हो। फेरि बोलीमा यस्तो दम छ, त्यही ठाउँमा अघि सरले भन्नु कस्तो राम्रो कि चिट बोकेर हुँदैन। त्यही भएर मैले अवेरनेस यति मैले आर्मी स्कुलमा दिएँ, पुलिस स्कुलमा दिएँ, धेरै ठाउँमा दिइसकेँ मैले, यति दिएँ म त्यो चाहिँ जति सक्दो त्यो लेभललाई नै गरौँ भन्ने नै हो मेरो। अहिले ट्राफिक सप्ताह यहाँले भने जस्तो हामीले पनि कुरा राख्यौँ, तर प्रदेश सरकारको आन्तरिक कुराले गर्दाखेरि हामीलाई यो टाइम मिट भयो। तपाईँ 3 दिन अगाडि आयो सेड्युल, अघि उहाँले भने एक हप्ता अगाडि सरोकार सरकार अझ राम्रो हुन्थ्यो। अलिकति प्राविधिक कुरालाई अब त्यहाँ पनि हरेक होला होइन, अब त्यो निकायमा हरेक होला, जस्तो आयो आउनु बित्तिकै मैले तुरन्त अझ धरान हाम्रो विश्व तुरन्त तुरन्त तुरन्तै हामीले त्यो गर्नुपर्ने अवस्था आयो। बाँकी एकदमै हो ट्राफिक सप्ताह विशेष गरी दसैँ तिहार र जुन बेलामा भिड, जुन मान्छेको प्रेसर, जुन यात्रुलाई चाहिने जुन जे सचेतना हो त्यसले दुर्घटना हाम्रो लास्टमा सबैभन्दा ठुलो कुरो भनेकै दुर्घटना कुनै पनि गन्तव्य स्थलमा सही ठाउँमा त्यो यात्रुहरू या चालकहरू सही ठाउँमा पुग्नु र दुर्घटना नहोस्, सुरक्षा साथ धन जनको क्षति यति हो लास्टमा निचोड यति। हामीले जति नै अवेरनेस प्रोग्राम जति नै भेग, तर यो म आफै अचम्म लाग्छ पहिले ट्राफिक के भने भेग छ, भेग यो आफैमा भेग छ। केमा भेग छ भन्दाखेरि एउटा हामीले हेरिरहेको छौँ कति फेसबुकमा अहिले अपडेट पनि छौँ, 18 वर्ष एउटा छोरालाई हुर्काउन लाग्छ, वयस्क बनाउन लाग्छ भने 18 सेकेन्डमा उसको लाइफ जान्छ, not a joke. त्यो भएकोले गर्दा हामी यति अवेरनेस अहिले हामीले सकेसम्म हाम्रो टिमले अवेरनेस र धरानमा त अझ धरान लगायत मेरो सुनसरीमा त यहाँलाई म एउटा के अवगत गर्न चाहन्छु भने ट्राफिक तर्फबाट कसैको पनि अप्रिय घटना नघटोस्, जाम नहोस्। जस्तो अहिले पुतली लाइनकै कुराहरू आएछ, पुतली लाइनमा हामीले ट्रायल बेसिसको रूपमा हेरेका छौँ। किन हेरेका छौँ भने धेरैको गुनासो त्यसलाई व्यवस्था कसरी त्यो व्यवस्थापन गर्न खोजेको मात्रै हो। त्यसलाई यही अहिले तुरन्त हुन्छ भने चाहिँ व्यवस्थापन गर्न खोजेका छौँ। जस्तो अहिले दुई तिनवटा कुरा प्राविधिक कुराहरू आएको छ, जस्तै पुतली लाइन चोकमा जो आइएमई चोकमा जुन एउटा टर्निङ गर्ने विषयमा आएको छ, विशेष रूपमा किन आखिरमा जाम त जाम त भयो त्यसलाई होइन, अब यसलाई कसरी व्यवस्थापन, त्यसलाई अझै हामीले परिमार्जित गर्नु, जस्तै राँगा चोक लाने कि दुर्गा चोक लाने कि त्यहाँको असर फिडब्याक के हो, त्यसलाई परिमार्जित गरेर लाउँछ। किन यो भित्री बाटो भएकोले यही हाइवेमा जस्तो जति प्रेसर हुन्छ त्यहाँ हुँदैन। त्यसलाई व्यवस्थापन गर्नलाई हामी खोज्छौँ। यहाँहरूलाई पनि एउटा के भन्छ भने हाम्रो मिडिया सरहरूलाई पनि मैले अघि पनि रिक्वेस्ट गरेँ, हामीले सबै वर्ग क्षेत्रलाई एउटै यहाँ अघि सरले भन्नुभयो यात्रुलाई मात्रै नहेर्नुहोस्, पसललाई मात्रै पनि नहेर्नुहोस्, सबै वर्गलाई उचित के गर्दा चाहिँ बेटर हुन्छ त्यसले त्यही हामी निकासा गर्छौँ, पक्कै पनि गर्छौँ। एउटा पक्षलाई गयो भने त्यसले पक्कै पनि त्यसले लागू पनि हुनलाई अलिक कठिन हुन्छ र प्लस यसले विरोधाभास भएपछि त्यसले औचित्य पुगिपुग्छ हुने। त्यही भएर हामीले सबैलाई समेटेर के गर्दा बेटर हुन्छ हामी यो ट्रायल, किनभने हाम्रो जस्तै जति अहिले पहिला सुरुमा एक वर्ष अगाडि हामीले जुन चाहिँ वान वे जुन लागु त्यसले राम्रो फिडब्याक आएको छ, एकदमै सहज पनि भएको। तर यो त भर्खर एक हप्ता भएको अवस्थाले यसलाई किन भित्री बाटो र हाम्रो साँगुरा बाटो भएकोले गर्दा यसलाई चाहिँ हामीले कसरी परिमार्जित गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो कुरालाई हामीले सबै वर्गलाई हेरेर हामी गर्छौँ। र यहाँहरूको पनि फिडब्याक बुझिदिनु भयो, यहाँले पनि एउटा सबै क्षेत्रलाई समेटेर गर्नु, त्यसले पनि हामीलाई सबै टेवा पुग्छ भन्ने लाग्छ। अर्को कुरा हामीसँग जनशक्तिको कुरा भयो, अब भवनको कुरा अघि सरले भन्यो, भवन पक्कै पनि यहाँ पहल भइरहेछ, भवनको लागि निकै मिटिङमा आफै पनि सक्रिय छु, सरहरू पनि हाम्रो नगरपालिकाको पूर्व मेयर सरहरू सबैजना सरोकार व्यक्ति हामी सबैजना एकदमै सक्रिय भएका छौँ। यसलाई चाहिँ जसरी भन्छ एउटा ट्राफिकको आफ्नै भवन होस् भन्ने, धरानमै होस् भन्ने चाहना चाहिँ त्यसलाई अहिले म कन्टिन्यू गरिरहेको छु। हाम्रो अहिले डे बाई डे मिटिङ भइरहेछ होइन। त्यस्तै अब साइलेन्सर आवाज हो, अब मेरो दुईवटा अप्सन छ, दुईवटा मेरो टार्गेट। मैले अब यो धरानमा जति कार्यकाल अब जति बस्छु चाहे एक दिन के म सम्भव लास्ट दिनसम्म किन नहोस्, त्यसको म समय अवधिमा तोक्दिनँ। जस्तै हजुर मान्छे 2 वर्ष 1 वर्ष भन्ने हुँदैन, त्यो एउटा समय तोक्दिनँ। तर जति दिन बस्छु त्यसलाई दुईवटा अब मेरो मिसन दुईवटा छ। एउटा मिसन यो सिटी सभालाई प्रत्येकलाई लाइसेन्स बनाउने लाउने, प्रत्येकलाई अब यहाँ धेरै कमी छ लाइसेन्स बनाउने, 80% नै होला कमी भयो, त्यसलाई अनिवार्य लाइसेन्स बनाउने, किन त्यो उहाँहरूलाई नै फाइदाको लागि फेरि हामीले टाइट गर्ने कि उहाँहरूलाई भोलि दुर्घटना भयो भने उहाँको केही पनि पाउनुहुन्न उहाँले। त्यो भएकोले उहाँहरूलाई हामी अवेरनेस गरेर पहिला हामीले सेड्युल अलिकति के मिलाउँछौँ भने अब आएको 10 महिनासम्म भइसक्यो, त्यो 10 महिनाको भइसकेको कुरालाई पनि अब सबै अध्ययन गर्दाखेरि अब उहाँलाई फेरि अन्तिम चान्स एकचोटि ल अब तपाईँलाई एउटा हामी रोडमै निक्लिन्छौँ एउटा डायरी, ल अब तपाईँलाई एक हप्ता है, अब त्योभन्दा त सकिनँ भनेर त्यसपछि हामी कारवाही सुरु गर्छौँ। पहिला सचेतना गराउँछौँ, त्यसपछि कारवाही सुरु गर्छौँ। एउटा त्यो एउटा छ। र साइलेन्सर मैले हामी नगरपालिकामा भन्छु, हाम्रो इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय हामी संयुक्त रूपमा र विभिन्न वडा अध्यक्षको टिएलओ सहित हामी अब यो जुन विशेष गरी यो हाम्रो आवाज आउने 10 बजे यो सम्बन्धित एउटा रेड एरिया जुन उहाँ त्यो मजाले कुदाउने एरियालाई हामीले फोकस पोइन्ट गरेर चाहिँ हामी त्यसलाई चाहिँ साइलेन्सर एउटा अभियानै लाग्छौँ। अब म जति बस्छु, मैले भने मेरो कार्यकाल जति बस्छ मेरो अब अभियानै त्यो मेरो अब यो जस्तै लगभग वान वेको स्ट्रिक्टली भयो, यो भयो, अब यो दुईवटालाई चाहिँ मैले अलिकति विशेष र मेरो कन्टिन्यू भनेको चाहिँ स्कुल सचेतना कार्यक्रम चाहिँ म म्याक्सिमम् गर्छु। र अहिले संस्थाबाट एकदमै राम्रो कुरा आएको छ, जस्तै हाम्रो लायन्स क्लबले त अहिले पनि यहाँ हामीलाई कति पकेटहरू दिनुभएको छ र है आफै सचेत भएर पकेट डायरी, अब कलम कपी, यो एकदम हामी एकदम आभारी छौँ। योपट्टि चाहिँ एकदम आभारी हो। धरानले हामीलाई त्यत्तिकै सपोर्ट, सर तपाईँलाई के चाहिन्छ, तपाईँले के गर्नुहुन्छ, हामी आभार छौँ। किन हामी आफै स्रोत साधनमा हामी सम्पन्न छैनौँ। यहाँले फेरि त्यो फिल्डमै हो, हामीले ब्याङ्कलाई सहकार्य गरौँ, ब्याङ्कले तर हामीलाई रेस्पोन्स गर्नु भएन। अब हामीले दुई तिनवटा जस्तै अहिले म यहाँ सर नि यहाँ अगाडि हुन्छ नि त, हाम्रो यो के अरे उसमा चाहिँ तपाईँको पुलिस स्कुलमा म्याक्सिमम् त्यहाँ पनि 1500 विद्यार्थीहरू छन्। त्यो आउँदाखेरि निकै त्यहाँनिर चाहिँ स्पिड कुदाइकन त्यहाँनिर हामीले त्यो ऊ लाउँदैछौँ, के अरे त्यो के अरे त्यसलाई ब्यारिकेड लाउँदैछौँ र त्यसमा उहाँले आयोजक पनि खोज्दै हुनुहुन्छ र त्यहाँ जेब्रा क्रस पनि लाउँदै त्यहाँ अब त्यहाँ दुई ठाउँमा लाउँदैछौँ। त्यो कुरा हजुरहरूलाई म एउटा जानकारी गराउँछु। एउटा हजुरहरूकै एउटा के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, एउटा एडभर्टाइज गरेर लायन्स क्लब या होप धरानले गरेर त्यो गरिदिनु भयो भने राम्रो हुन्छ। यस्ता आउँछन्, हामीसँग आउँछन् र सहकार्य गरेर जति पनि हामी एकचोटि जस्तै पुतली लाइनमा कहाँनिर यहाँले भनेको त्यो गर्छौँ र पुतली लाइनलाई पनि अब अहिले हामीले अहिले भर्खर यहाँ आउँदा त मिटिङ अहिले उदय व्यापार मिटिङ भइरहेको छ, मलाई उदय वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि बोलाइरहनु भएको छ। हामी सकेसम्म ट्राफिकबाट अधिकतम फाइदा भने के हो भन्दा दुर्घटना हुनु भएन, कसैको जीव धन क्षति हुनु भएन, जाम हुनु भएन, यति हो ट्राफिकको मेन काम भनेको दुर्घटनाबाट धनजनको क्षति हुनु पऱ्यो र जाम हुनु भएन, यति होइन। लास्टको निचोड चाहिँ यति हो। यसलाई आत्मसात गर्दै जति पनि यहाँहरूले उठाउनुभएका कुराहरू जस्तै यात्रु तानातानको लागि अहिले मलाई कसले भन्नुभयो यात्रु तानातानमा चाहिँ मैले सुरुमा सुरुमा एउटा यहाँलाई भिडियो पनि छ, म आएदेखिकै एउटा कस्तो सरोकार सबै व्यक्ति सचेत हुनै पर्ने रहेछ, एकजना मात्रै ट्राफिक चाहिँ हुँदैन रहेछ। मैले एकचोटि पहिला यहाँनिर त्यो एउटा मिस नेपाल जस्तै एउटा ऊ बनाइदिएको थिएँ, फेरि त्यो चाहिँ स्वयंसेवक ज्याकेट यस्तो खालको हेर्नु न यहाँ अब यतिसम्म अहिले दुई तिनवटा त प्रवेश गर्दैछु। जस्तै अब यो ज्याकेट समेत मैले यतिसम्म आफ्नो खर्चमा यसरी स्वयंसेवक ज्याकेट बनाउँदा समेत गृहस्थ त हुनुहुन्छ आफै, त्यो हुँदा पनि अझै पनि त्यो केही मिसयुज पनि भएको अवस्था अझै पनि यसलाई हामी त्यहाँ चाहिँ बस पार्कमा चाहिँ एउटा भोलिन्टियर हिसाबमा खटाएर हामी त्यसलाई पनि व्यवस्थापन गर्छौँ। त्यसपछि यहाँ त ताना भयो प्रोजेक्टको रूपमा स्कुलमा एकदमै यो एकदमै सानो रहेछ, यसलाई पक्कै पनि यो बा सरोकार व्यक्तिले पनि एकदमै चासो दिनुभएको यो केही लागु होला। तर हामी बसुन्जेल चाहिँ कानुनी पक्षमा विशेष गरी यो थ्योरिकल भन्दा म प्र्याक्टिकल गर्दैछु। विशेष कुरोको मैले पढाए हुँदैन सर, मैले पत्ता लगाएको तपाईँ फिल्डमै आउनुहोस्, म फिल्डमै भन्नुहुन्छ उहाँहरू यति एचिभमेन्ट हुनुभयो नि त होइन, एचिभमेन्ट हो। त्यो कुरा जबसम्म फिल्डमा आउँदैन तबसम्म केही पनि हुनेवाला छैन। त्यस्तै अर्को हजुरको सवारी साधनको ज्ञान पाठ्यक्रममा भइहाल्यो। अब यो हतार त कुरै नगरौँ, हतार त हाम्रो नेपाली जस्तो हतार त कसैलाई पनि हुँदैन है, किनभने अघि जुन भयो भने यति हतार हुन्छ गरेर केही पनि हुँदैन, त्यो कुरा छ, जेब्रा क्रस छ। र यो यति भन्दै मैले यहाँहरूलाई चाहिँ जो धरान लगायत सुनसरी जिल्ला नै हामी चाहिँ ट्राफिकलाई मजबुत र हामी विवाद रहित पनि हाम्रो चाहिँ के भन्छ भने 99% राम्रो काम हुन्छ, 1%ले विवाद भयो भने त्यसको अर्थ हुँदैन। मैले त्यही भएर पनि अझै स्टाफहरूलाई पनि के गरिरहेको छु भने मेरो जो त्यस्ता खालको स्टाफलाई पल्टेर मैले पछि चेन्ज गरिरहेको छु, किनभने उसलाई पहिला सुधारेको छु, सुधार्ने भयो भने त्यसलाई समय उसलाई तालिम दिनुपर्ने हो कि उसलाई कहाँनिर कपरेट छ त्यो चाहिँ गरेर सबैभन्दा हामी जतिसुकै काम गर्ने हाम्रो बोलीले नै प्रभाव पर्ने भएकोले गर्दाखेरि हामीले अहिले जुन हाम्रो ट्राफिकको यहाँ त्यो भएको टिम छ त्यो टिमले सकेसम्म त्यो अवलम्बन गरेर अहिले त्यही भएर पनि हामी सक्सेस भएको छौँ। यहाँहरूको सुझावमा पनि गरेको भएकोले गर्दा यसलाई नै अब ट्राफिक सप्ताह मात्रै नभनेर हरेक ट्राफिक डे मनाएर है अधिकतम गर्ने हाम्रो इच्छा हो। र यसलाई यो यति भन्दै मैले आफ्नो यहाँहरू आइदिनु।
एउटा सुभाष सरले एउटा।